जय श्री मुक्तिनाथ। श्री स्वामीजी महाराजको जय होस्। स्वामीजी सवारी भइबक्सेको छ। नित्य हाम्रो सन्ध्याकालीनको शरणागति सन्देश प्रवचन आचार्यको मुखारविन्दबाट हामी श्रवण गर्दैछौँ। जय श्री मुक्तिनाथ।
What? How did you multiply? No one said never.
Naman,
That way.
If you make me mad, we're not going. Give that to me.
No.
Give that to me right now. You don't drink. You don't feel like that. You have to.
श्रीमते रामानुजाय नमः। श्रीशैलेश लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मां व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। श्रीमान् वेङ्कटनाथार्य कवितार्किककेसरी वेदान्ताचार्यवर्यो मे सन्निधत्तां सदा हृदि। समस्त श्रद्धालु भागवतवृन्द सबैमा सादर नमन, सादर वन्दन। सदा चाहिँ आज पनि हामीहरू यत्किञ्चित चर्चा गर्ने प्रयास गरिरहेका छौँ। सम्भव हुनेहरूले भिडियो खोल्नुभयो भने जाति हुन्छ, जसलाई अप्ठ्यारो पर्दैन उहाँहरूले भिडियो खोल्नु। तुच्छे सत्वे स्थिरधियं त्वत्प्राप्ते कप्रयोजनम् निषिद्ध काम्यरहितं कुरु मां नित्य किङ्करम्। हिजो हामीले भगवत शरणागति सम्बन्धी चर्चा गर्यौं, केही हामीले सुनेका पनि थियौं। बच्चाले माताको स्तन मात्रै हेरिराख्छ। स्तनपान गर्नेवाला बच्चाले केवल माताका स्तनलाई नै सर्वे सर्वा मानेको हुन्छ। उसको एकमात्र बाँच्ने आधार, जीवनको आधार भनेका माताका स्तन हुन्छन्। त्यस्तै प्रपन्न जीवका पनि एकमात्र बाँच्ने आधार भनेका भगवानका युगल चरणारविन्द नै हुन्। त्योदेखि बाहेक अर्को दोस्रो केही पनि उपाय हुँदैन। कदा पुनः शङ्खरथाङ्गकल्पकध्वजारविन्दाङ्कुशवज्रलाञ्छनं त्रिविक्रम चरणाम्बुजद्वयं मदीयमूर्धान्यमलङ्करिष्यति। श्री यामुनाचार्य स्वामीजीले भगवानका सुन्दर चरणारविन्द मैले कसरी प्राप्त गर्न सक्दछु भनेर, मैले कहिले प्राप्त गर्न सकौँला भनेर शङ्ख चक्र ध्वजा आदि चिन्हले चिन्हित भएका युगल चरणारविन्दको प्रार्थना गर्नुहुन्छ। प्राय सबै आलवारहरूले, भागवत वृन्दहरूले भागवत आदि ग्रन्थ आदिमा पनि सर्वत्र भगवानका चरणारविन्दको सञ्चिन्तयेद भगवत चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाढ्यम। त्यसैले भगवानका चरणारविन्दको चिन्तन नै सर्वोपरि छ र हाम्रा लागि भगवानका श्री चरणारविन्द नै सर्वस्व हुन्। हिजोको प्रार्थनामा हामीले हिजो भगवत चरणारविन्द नै हाम्रा लागि सब थोक हुन् भन्ने कुरा हामीले हिजो श्रवण गर्यौं। अरू धेरै कुरा हामीले बुझेका छौँ र मैले जीवनको मेरो रक्षाको भार हजुरका चरणारविन्दलाई समर्पण गरेको छु।
अब एउटा शङ्का हुन्छ, श्रीमद् वेदान्त देशिक स्वामीजीले पादुका सहस्रम नाम गरेको ग्रन्थको द्वितीय श्लोकमा परताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्तिबाजां यदुपज्ञमशेषत पृथिव्यां प्रथितो राघव पादुका प्रभाव। भरतजी भगवानका श्री चरणारविन्दका प्रभावले विश्वको प्रथम भक्त हुनुहुन्छ। चरणारविन्दलाई नै जसले सर्वस्व मान्नुभयो त्यस्ता भरतजीलाई वन्दना गर्दछु भनेर भन्नुहुन्छ। र भक्त पनि जो श्री चरणका उपासक भक्त छन्, अरू भक्तका भन्दा भगवानका श्री चरणारविन्दका उपासक भक्त नै हाम्रो लागि आराध्य हुनुहुन्छ। र भगवान भन्दा भगवानका चरण, भगवानका चरण भन्दा पनि भगवानका चरण सेवक, भगवानका प्यारा भक्त चाहिँ हाम्रो लागि सर्वस्व। अब यहाँ त्वद्दास दास चरमा बदि दास दास तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य, हजुरका चरण सेवकका सेवकको सेवकका सेवकको सेवकका सेवकको भनेर त्यही प्रार्थना गर्नुभएको छ। त्यसैले एउटा डर के रहन्छ भने म भक्त भइसकेपछि पनि म भक्त हुँ, म प्रपन्न भइसकेपछि म प्रपन्न हुँ आदि अभिमान त्यहाँ पनि सताइराख्छ हामीलाई। त्यहाँ पनि हामी अप्ठ्यारोमा पर्दछौँ, त्यहाँ पनि हामीले नयाँ कुरा फस्न त्यहाँ गइसके पछाडि पनि पतन हुने डर छ। त्यो डर कसरी हुन्छ त? हजुरले चरणका तल राखेर सबै भयबाट डरबाट मुक्त गराइदिनु भनेर हामीले हिजो प्रार्थना गर्यौँ भगवानसँग। त्वत्सेषत्वे स्थिर दियम, अब मेरो मति चाहिँ हजुरले स्वीकार त गर्नुभयो तर मेरो मन एक ठाउँमा अडिँदैन। कहिले श्रीकृष्ण उपासना, कहिले श्रीराम उपासना, कहिले बाल स्वरूप, कहिले युवा स्वरूप, कहिले के, हामी हाम्रो उपासना पनि बदलिराख्छौँ। त्यो शान्त रहँदैन। यद्यपि भगवानकै मात्रै रहँदा त ठिकै हो, त्योदेखि बाहेक अन्यत्र अन्यत्र पनि हामी हिँड्न थाल्दछौँ, अन्यत्र पनि पुग्दछौँ। त्यसैले प्रार्थनामा त्वत्सेषत्वे, हजुरका को शेषत्व नै मेरा लागि जीवनको सत्व हो। अब शेषत्व के हो त, यो अलिकति सम्झिनु पर्ने प्रभु हिजो अस्तिदेखि माताहरूले सुनिराख्नु भएको छ। मलाई त्वत् शेषत्वे स्थिरदियम कुरु, मलाई हजुरका चरणारविन्दको शेषत्व, हजुरका चरणारविन्दको दासमा मन चाहिँ स्थिर हुने, स्थिर चित्त कसरी हुन सक्छ, त्यस्तोमा का लागि योग्य बनाउनु। जबसम्म यो शरीर रहन्छ, यो शरीरको ठेगान छैन, यसले कहाँ कति बेला कसरी के के बिगार्ने हो थाहा छैन। सबसे भरोसा नभएको चाहिँ अरू सबैका भरोसा हुन सक्छन्, यसको चाहिँ भरोसा छैन। अरू मान्छे सज्जन हुन सक्छन्, यो चाहिँ सज्जन हुन सक्दैन। अरू मान्छे सप्रिन सक्छन्, यो चाहिँ सप्रिन सक्दैन। अरूलाई परिवर्तन गर्न सम्भव छ, यसलाई परिवर्तन गर्न सम्भव छैन। त्यसैले सबैभन्दा ठेगान नभएको म छु र मलाई हजुरले ठेगानको बनाउनु। कहाँको ठेगान त भन्दा हजुरका चरणारविन्दको दास बनाउनु। मलाई अहिले यो शरीर छोड्न पनि मन छैन। कतिपय आलवारहरूका पदमा भगवानले सहजै आलवारलाई स्वीकार्नु भएको छ। श्री योगी वाहन स्वामीजीलाई भगवानले सहज स्वीकार गर्नुभयो। शरीर पनि भगवानलाई त्यत्तिकै प्यारो लाग्छ। अब त यो शरीरलाई हिजोसम्म माया लाग्दैन थियो, माया गर्नु पर्दैन थियो। अब त आज यो मेरा गोविन्दलाई समर्पण गरेको, गोविन्दलाई भोग लगाएको देह हो, यो मेरा श्री कृष्ण चन्द्रलाई समर्पण गरेको देह हो, यसलाई पनि खुब प्रेम गर्ने हो। अब चाहिँ हिजो यसलाई माया गर्नुहुन्न थियो, अब त यो शरीर मेरा प्रभुलाई, मेरा गोविन्दलाई समर्पण गरेको शरीर हो, अब यसलाई खुब प्रेम गर्ने हो, यसलाई खुब धेरै माया गर्ने हो। कसरी माया गर्ने त भन्दा मेरा कृष्ण देह यो भनेर माया गर्ने हो। भगवान कृष्णको प्यारो वस्तु हो, मेरा आचार्यले स्वीकार गरेको, आचार्यका माध्यमबाट भगवान चरणारविन्दमा समर्पण गरेको देह हो। त्यसरी यसलाई प्रेम गर्ने हो। अब यो मेरो भनेर अथवा मेरा मान्छेको भनेर यसलाई प्रेम गर्ने होइन। त्यसैले हिजोसम्म यसलाई छोड्नु पर्थ्यो, यसलाई घृणा गर्ने हो। यो पापी शरीर हो, पापमूलक शरीर हो, पापको फ्याक्ट्री हो, कम्पनी हो, पापै पापको भकारी हो, पापै पाप उत्पादन गर्नेवाला साह्रै गन्दा चिज हो भनेर हामीले हिजो यसलाई घृणा गर्नु पर्दथ्यो, घृणा गर्दथ्यौँ। आज अब यो पापको भकारी गोविन्दको भएको छ। त्यसैले अब यसलाई प्रेम गर्ने हो। यसलाई कसरी प्रेम हुन्छ त भन्दा यो भगवानले कृपा गरेर दिएको शरीर हो, भगवानका सेवामा लाग्यो भने, भगवानका भक्तको सेवामा लाग्यो भने यसलाई माया गरेको ठहर छ। यसलाई धेरै लड्डु लगायो भने अथवा धेरै पेडा लगाएर माया गर्यो भने के हुन्छ, अथवा त्यस्तै अरू केही लगाएर माया गर्यो भने यो बिग्रिन्छ। यसलाई सेवामा लगाएर माया लगाउने हो। पूज्य स्वामीजी श्री मुक्तिनाथ पीठाधीश्वर स्वामीजीले सुनाइबक्सन्थ्यो, अयोध्या जाने बेला स्वामीजी जानुभएको रिक्सामा हुनुहुन्थ्यो, स्वामीजी झोला राखेर जाँदै गर्नुभएको। तल श्री विजय राघव स्वामीजीभन्दा पहिलेको श्री राघवाचार्य स्वामीजी हुनुहुन्थ्यो, दुईटा 15-15 किलाका दुईटा टिन चाहिँ दुईटा काँधमा राखेर लिएर जाँदै हुनुहुन्छ, घिउका टिन, फैजाबाददेखि अयोध्यासम्म। थुप्रै टाढा छ, एक घन्टाभन्दा लगभग 1.5 घन्टा लाग्छ, 2 घन्टा लाग्छ पैदल। दुइटै टिन बोकेर जानुभएको छ। स्वामीजी पुगेपछि स्वामीजी यो टिन रिक्सामा राखौँ, बरु रिक्सामा घिउ बोक्ने, हामी पैदल जाने। स्वामीजी तयार हुनु भने यो जन्तु, यो देह, यो शरीर आज भगवानका काममा लाग्ने भएको छ, काममा आउने भएको छ। आज हामीले अर्कालाई भगवानको सेवा हुन्छ भनेर बोकाउनु पर्यो भने खुब तयार हुन्छौँ, आफूले बोक्न चाहिँ तयार हुनु। यो भगवानका सेवामा काम लाग्ने हो, बस मैले आज बोक्छु, रिक्सालाई किन बोकाउनु, मैले पाएको सेवा हो, मैले प्राप्त गर्ने सेवा हो, किन रिक्सालाई बोकाउनु? त्यो सौभाग्य रिक्सालाई प्रदान गर्नुहुन्न, त्यो सौभाग्य चाहिँ मैले प्राप्त गर्नु, हामीलाई प्राप्त भएको छ, भगवानले कृपा गर्नुभएको छ। त्यसैले यो मेरो शरीरको ठेगान छैन, यो शरीरमा पनि मोह छ, यो हजुरको हो भनेर माया होइन, मेरो भन्ने बुद्धिले माया छ, माया गर्दछु मैले यसमा। त्यसैले हजुरकी मायाको जो प्रभाव हो त्यो प्रभाव चाहिँ यसमा नपरोस्, संसारी मायाले यसलाई नसमातोस्। त्यसका लागि तीनटा समस्या छन्, एउटा देहात्मा भ्रम, एउटा स्वस्वतन्त्र भ्रम र अर्को स्वशेषत्व भ्रम। अझै एउटा अभियान छ, मेरो शरीर मेरो मर्जी, माताजीहरूको अभियान हो यो। यो शरीर मेरो होइन, कताबाट मेरो मर्जी चल्छ, मेरो मर्जी आजसम्म चलेको छैन, चल्छ। त्यसैले म स्वशेषत्व भ्रम भनेको म आफ्नै लागि हो, मैले आफ्नो काम गरेको छु, आफ्नो भाग्यको लागि गरेको छु, आफ्नो पुरुषार्थको लागि गरेको छु, आफ्नो भविष्यका लागि गर्दैछु भनेर हामी सोच्छौँ। म मेरो नै होइन भने मैले मेरो काम गर्ने अधिकार पनि छैन। यदि सरकारी जागिर खाएर कर्मचारी बनेर हाजिर गरेर सरकारी कार्यालयमा बसेर घरको काम गर्यो भने, त्यहाँ बसेर घरको काम गर्यो भने के हुन्छ? तिमीलाई निकालिदिन्छन्, चेतावनी हुन्छ।
त्यति गरेर पनि मानेन भने त्यसबाट निकालिदिन्छन्। अब म भगवानको दासभूत भएर, म भगवानको सेवक भएर मैले यदि स्वतन्त्र काम गर्न थालेँ भने त्यहाँबाट हट्नुपर्छ। यो चाहिँ म मेरो हो र मैले मेरा मर्जी अनुसार काम गर्छु भन्ने जो स्वशेषत्व भ्रम हो त्यो छुट्न जरुरी छ। अर्को स्वतन्त्र आत्मा भ्रम, म स्वतन्त्र आत्मा हुँ, नित्य शुद्ध बुद्ध आत्मा हुँ, म आफै ब्रह्म हुँ भन्ने भाव रह्यो भने, म स्वतन्त्र हुँ भन्ने भाव रह्यो भने पनि स्वरूप विरुद्ध हुन्छ। अनि अर्को देहात्मा भ्रम, यदि मैले देहलाई नै आत्मा माने, यसैलाई नै मैले मेरो मान्छु, यिनी तिनवटा भ्रम, देहलाई आत्मा मान्ने भ्रम, स्वतन्त्र आत्मा भ्रम र स्वशेषत्व भ्रम गरेर यिनी तिनवटा भ्रमले चाहिँ मलाई सताइराख्छन्। यिनी हजुरका मायाका कारणले हुने हुन्, यिनलाई हजुरले टाढा गरिदिनुहोस्। अब यो देह नश्वर हो, म अविनाशी हुँ, म नित्य शुद्ध हुँ, आफ्नो कर्म अनुसार मैले भोग्दछु भनेर आफूलाई मान्यो भने त्यसले स्वरूप भुल्यो, त्यसले स्वरूप बिग्रियो। म आफै स्वर्ग नरक जानेवाला हुँ, म भोग्नेवाला हुँ आदि गरेर जो स्वतन्त्र भ्रम हुन्छ, यो देहात्मा भ्रम पनि साह्रै नराम्रो हो। तेरो देहात्मा भ्रमदेखि जोगिनु पर्दछ। म वास्तवमा परतन्त्र हुँ, ईश्वरको सर्वथा परतन्त्र हुँ र त्यो भगवानको परतन्त्रताका सामनेमा जानिसकेपछि, परतन्त्रताको कुरो जानिसकेपछि, म भगवानको हुँ भन्ने जानिसकेपछि म मेरो हुँ भन्ने कुरा चाहिँ छुट्छ। अब यदि म मेरो मात्रै रहिन भने म कसको हुन्छु? अरू कसैको हुँ कि? म मेरो होइन भन्ने जानिसकेपछि म पत्नीको हुँ कि पुत्रको हुँ कि पतिको हुँ कि अरू कसैको हुँ कि भन्ने पनि रहन्छ भन्दा ती कसैको पनि होइन। कसको हुँ त भन्दा म चाहिँ केवल नारायणको हुँ, म भगवानको हुँ भन्ने भाव रहन्छ। र म भगवानको हुँ भन्ने बित्तिकै म स्वतन्त्र पनि होइन, आफ्ना लागि पनि होइन, शरीर पनि म होइन भनेर जब हामीले जानिसक्छौँ, त्यो जानिसके पछाडि मात्रै म भगवान, यी सबै कुरा बुझिसकेपछि मात्रै म भगवानका लागि बनेको रहेछु, अथवा भगवानले आफ्नो काम गराउनका लागि मलाई देह दिनुभएको रहेछ, शरीर दिनुभएको रहेछ, यो जीवन दिनुभएको रहेछ। यति जानिसके पछाडि यिनी तिनवटै दोष चाहिँ यसमा रहँदैनन्। तिनटै दोषबाट हामी मुक्त हुन सक्छौँ, यो तिनवटै दोषबाट बच्न सक्छौँ। त्यसो भएपछि स्वरूप वास्तवमा प्राप्त हुन्छ। अब यहाँ जबसम्म यिनी भ्रमबाट मुक्त हुन्न तबसम्म हामी भगवान कहाँ पुग्न सक्दैनौँ। यसैले हामीलाई संसारमा घुमाएको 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 घुमाएकै गरेर अनन्तकालदेखि संसारमा भुलाइराखेको छ, डुबाइराखेको छ। त्यसैले यिनी सबै चिज के पनि होइनन्, मेरो वास्तविक स्वामी, मेरो वास्तविक मालिक, मेरो वास्तविक इष्ट, मेरो वास्तविक उपास्य, मेरो वास्तविक पति, मेरो वास्तविक साथी, मेरो वास्तविक प्रेमी चाहिँ श्री कृष्ण चरणारविन्द नै हुन्। श्री कृष्ण चरणारविन्द नै हुन्, अरू होइनन्। श्री कृष्ण चरणारविन्द नै एकमात्र मेरा प्राप्य हुन्, अरू केही पनि वस्तु मेरा प्राप्य होइनन्। अरू यहाँ म लागेको छु, जसका पछाडि जसलाई आफ्नो मानेर लागेको छु, त्यहाँ चाहिँ म बौलाएको हुँ अथवा म पागल भएको हुँ, मैले होस गुमाएको हुँ भनेर जान्नुपर्छ। त्यसैले हे भगवान, अब मलाई यो संसारमा नफुलाएर हजुरले आफ्ना हिसाबले मलाई प्रयोग गर्नु। स्वशेषत्वे स्थिरधियम कुरु, आफ्नो शेषत्वमा स्थिर बुद्धिको बनाएर स्वीकार गर्नु। म हजुरको हुँ, म हजुरका लागि हुँ, म हजुरको मात्रै नै हुँ, अरू कसैको पनि होइन। गोविन्द, म हजुरको मात्रै हुँ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ।
अब म हजुरको मात्रै हुँ भनेपछि मैले गर्ने कर्म पनि हजुरका लागि मात्रै हुनुपर्छ। अब मैले वस्त्र प्रक्षालन गर्छु, मेरा कपडा धुन्छु भने ती कपडा मैले मेरा कपडा भन्ने बुद्धि हुन्छ। मेरा कपडा, मेरो भोजन, मेरो आसन, मेरो रहनसहन, यी सबै गोविन्दका मात्रै हुन्, भगवानका मात्रै हुन्, भगवानदेखि बाहेक अरू कसैका हुन्नन्। अब मेरा कपडा कसरी गोविन्दका भए त भन्दा म गोविन्दको भएपछि मेरा कपडा पनि गोविन्दका हुन्नन् त। म श्रीकृष्णचन्द्रको हुँ भने मेरा कपडा पनि श्रीकृष्णचन्द्रका हुन्, मेरा समग्र वस्तु श्रीकृष्णचन्द्रका हुन्। यदि त्यसैले मैले दास दासी भन्ने शब्द चाहिँ सामान्य ख्याल लाग्छ होला। दास शब्द चाहिँ बहुत जरुरी शब्द हो, केवल मुखले मात्रै बोल्ने शब्द होइन। वास्तवमा आत्माको स्वरूप चाहिँ म भगवान पुरुषोत्तमको दास हुँ, म रामचन्द्रको दास हुँ भन्ने खालको भाव चाहिँ रहिराख्यो भने त्यसले स्वतन्त्र भ्रम, देहात्मा भ्रम र स्वशिष्टत्व भ्रम, तिनटै भ्रमबाट निवृत्ति हुन्छ। त्यसैले म दासो हुँ, म चाहिँ दास हुँ, दास हुँ, दास हुँ, यो भाव चाहिँ निरन्तर रहोस्। अर्को कुरा, अब मैले आफ्नो इच्छा अनुसार अब भ्रम भोग्नुपर्छ, मैले आफ्ना मर्जी अनुसार गर्नुपर्छ भन्दा अब मेरो मर्जी होइन, मेरा कृष्णको मर्जी नै यसको माथि चल्नुपर्छ। मेरो मर्जी चल्ने चाहिँ कति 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 पनि हक मलाई छैन। त्यसैले स्वाभाविक म भगवानको दास हुँ र भगवान जीवात्माको स्वाभाविक स्वामी हुनुहुन्छ, स्वाभाविक मालिक हुनुहुन्छ। अरू कुनै बनाएको नक्कली होइन। यहाँ संसारमा कोही मालिक र कोही नोकर छ भने, कोही सेवक छ भने त्यो त एकछिनका लागि पैसाको मात्रै दास हो, स्वाभाविक दास होइन। अथवा दिनभरि 10-4 काम गर्ने बेलासम्मको मात्रै नोकर हो, बेलुका गइसकेपछि उसको त्यो रहँदैन। त्यो आजभोलि संसारका मान्छेले कामदार राख्न पर्यो भने पनि करारमा भनेर राख्छन्। पहिला 1 महिना परीक्षणकाल, त्यसपछि 6 महिनासम्म अर्को के जति काल, 6 महिना काट्यो भने यति प्रतिशत तलब वृद्धि भन्छ। सकेसम्म पहिला 1 महिनामै यो निक्लिन्छ, योग्य भएन भने त्यसपछि 6 महिनामा भरिमा निक्लन्छ। कति दिन काम गरिसकेपछि त चाहिँ स्वाभाविक ढङ्गले स्थायी हुन्छ भनेको त मेरो स्थायी नोकर हुन्छ। अब म चाहिँ स्थायी नोकर हुँ कि करारको नोकर हुँ कि अस्थायी नोकर हुँ कि एकछिन भेटेको बेलाको मात्रै नोकर हुँ, त्यसैले त्यो चाहिँ थाहा पाउनुपर्छ। त्यसैले म स्वाभाविक ढङ्गले भगवानको दास हुँ। त्यसै मलाई नित्य निरन्तर यो तैलो रहने बेलासम्म पनि, तैलो छोडिसकेपछि पनि हजुरले स्वीकार गर्नुहोला, मलाई नछाड्नुहोला भनेर भगवान्सँग प्रार्थना गर्न सक्नुपर्छ। अब यहाँ जीवात्माले म स्वतन्त्र छु, मेरो मर्जी मैले जे पनि गर्न सक्छु भन्न सक्ला, म स्वतन्त्र छैन, अब भगवानको परतन्त्र छु र भगवानले जे पनि जस्तो पनि मलाई गर्न सकेको हुन्छ। भगवानको नै मर्जी मेरा माथि लाग्छ, लाग्नुपर्छ। यसैले यही प्रार्थना भगवानसँग गर्ने हो। यही प्रार्थनाले नै मेरो स्वरूपको प्राप्ति हुन्छ। त्यो मेरो मन चाहिँ हजुरका शेषत्वमा स्थिर रहोस्, म हजुरको दास हुँ भन्ने कुरा मेरा भित्रबाट कहिले पनि नछुटोस्। अब यदि यो भएन भने के हुन्छ त भन्दा संसारमा पथभ्रष्ट हुने कुरा पक्का पक्की रहन्छ। अब यदि म होइन, मेरो होइन भनेपछि स्त्रीको हुँ, मेरो होइन भनेपछि पतिको हुँ, पुत्रको हुँ, अरू कसैको भगवानको होइन भन्दा बित्तिकै त त्यसमा जसले पनि कब्जा गर्छन्। यो कसैको होइन भन्यो भने सबैले हेला गर्छन्। मैले एउटा सानो सानो बच्चा हाम्रो आश्रममा आउँथ्यो, त्यहाँ नजिकै सानो बच्चामा छोडेर मातापिता विदेश गए, 4 वर्ष 5 वर्ष 6 वर्षसम्म मैले त्यो बच्चा देखेँ, आइरहेको थियो। त्यसको स्वभाव छुट्टै हुन्छ, तर यदि घरमा पिता आइसकेपछि त्यो पुत्रको स्वभावै अर्कै छ।
लाहोरबाट पिता आएको देखेपछि, लाहोरबाट माता आइसकेको देखिसकेपछि, विदेशबाट आएको देखिसकेपछि त्यो बच्चाको स्वभाव नै फरक छ, उसको बोल्ने साहस नै फरक छ, माग्ने हिम्मत नै फरक छ, चल्ने चाल नै फरक छ। कारण उसका पछाडि पिताको बल छ, माताको बल छ, वात्सल्यको बल छ। त्यसैले भगवानका भक्त पनि भगवानका बनिसके पनि अहङ्कारी बन्छन् कि अभिमानी बन्छन् कि तिनले कसैलाई नगन्न बन्छन् कि भन्दा भगवानका भक्त त्यस्ता हुन्नन्। अब यहाँ त्यसैले अब यहाँ भगवत शेषत्व ज्ञान भइसकेपछि यहाँ चरणारविन्दको आश्रय गर्ने कारण त्यही हो, त्यहाँ कहीँ अहङ्कार रहन्न। र म भगवानको शेष हुँ भनेर भगवानको काम त गर्ने, भगवानको उता मान्ने, तर म मेरा लागि हुँ, मेरो मर्जी, मेरो स्वतन्त्रता भनेर व्यक्ति स्वतन्त्र पनि बन्न खोज्दछन्। त्यसले इतर शेषत्वको अनुसन्धान पनि हुन सक्छ। कहिलेकाहीँ यति मात्रै काम भयो, थोरै स्वार्थको लागि अरू कसै देवताको, भूत प्रेतको, बेताल भैरवको आदि आदिको उपासना पनि गर्न लाग्छन्, उनीहरूको शेषत्व बन्न पनि खोज्दछन्। त्यसले उनीहरूको स्वरूप चाहिँ नाश हुन सक्छ। यसैले इतर शेषत्वको अनुसन्धान नगरेर, सुशेषत्वको अनुसन्धान पनि नगरेर अब म केवल भगवानको शेषभूत हुँ यही अनुसन्धान गर्नु। यसले गर्दा संसारमा पथभ्रष्ट हुने, पतित हुने, बाटो बिराउने केही उपाय रहँदैन। अब बाटो चाहिँ ढुक्कको रहन्छ, गोविन्दका चरणारविन्दको बाटो सहज ढङ्गले प्राप्त हुन्छ। म अब गोविन्दका चरणारविन्दलाई प्राप्त गर्ने हो, यही चिन्तन शरणागतले गर्नुपर्दछ। अब यहाँ माम त्वत्प्राप्तेक प्रयोजनम कुरु, मलाई चाहिँ केवल यो एकमात्र प्रयोजन हजुरका चरणारविन्दको प्राप्ति गर्ने हो, अरू कुनै वस्तुको प्राप्ति गर्ने होइन। मैले कृष्णलाई भेटाउने हो अथवा कृष्णले मलाई भेटाए पनि पुग्छ, अथवा म कृष्णका लागि भेटिने हो। म लक्ष्मी वल्लभको सेवक हुँ, म लक्ष्मी वल्लभको चाकर हुँ, म लक्ष्मी वल्लभको नोकर हुँ, म लक्ष्मी वल्लभको हुँ, पुत्र हुँ। यसले बाटोमा अरू सबैले जो जो भेटिन्छन्, ब्रह्मा, देवी, दुर्गा, काली, गणेश, सेती, राती, पाइली, अरू अरू देवता जति जो जो भेटिन्छन् ती सबै सहायक बन्छन्। यो गोविन्दका चरणारविन्दमा लागेको छ भनेर शिवको कृपा हुन्छ, गणेशको, देवीको आदिको सबको कृपा हुन्छ, सबको आशीर्वाद। सबैको पछाडि लाग्नै पर्दैन। भगवानको उद्देश्य भइसकेपछि भगवान नै प्राप्त गर्ने हो भनेपछि त्योबाट अन्त जाँदैन। त्यसैले म यो शरीर अब मलाई ठिक छ, यो शरीरसँग मोह छ, यो शरीर नगिर्ने बेलासम्म, नखस्ने बेलासम्म, नढल्ने बेलासम्म, नमर्ने बेलासम्म म संसारमा बस्छु। कि नबस्ने? आमाहरू बस्ने होइन कि जानु मन छ अझै? कोही त अझै जानु पर्दैन, ढुक्कसँग बस्नु, धेरै दिन बाँकी छन्, अझै धेरै दिन बाँकी छन्, कोही पनि नहत्तिनु होला। म संसारका सुखलाई नै प्रयोजन मानेर, सर्वस्व मानेर नबिग्रौँ, नसडौँ, नगलौँ, त्यस्तो कृपा मलाई हजुरले गरिदिनु। भगवत प्राप्तिलाई नै जीवनको परम उद्देश्य मानेर म त्यसैमा लालायित बनौँ। संसारी सुखको निवृत्तिलाई पनि हटाउनु छैन कि मैले संसारको सुख दुःख निवृत्ति होस् अथवा संसारको सुख मैले प्राप्त गरौँ भन्ने अभिलाषा पनि मेरा भित्र नरहोस्। स्वामीजी मेरो ढाड दुख्ने रोग यतिका वर्ष भयो, हजुरले आज ध्यान गरेको बेलामा प्रार्थना गरिदिनु पर्यो, मेरो ढाड दुखेको ठिक होस्। ती बुढा मान्छे भोलि पनि आउनुभयो, हजुरले प्रार्थना गरिदिनु भयो भनेको गरेँ। मैले प्रार्थना गरेको भगवानले हजुरलाई ढाड दुखाउँदाखेरि नै भगवानलाई आनन्द आउँदो रहेछ।
हजुरलाई ढाड दुखेकै भगवानलाई आनन्द आउँदो रहेछ, त्यसैले दुख्न दिनु। कहाँ मलाई कति धेरै गाह्रो हुन्छ। अब हजुरलाई भगवानको आनन्द चाहिएको कि आफ्नो आनन्दको चाहिएको भन्दा मलाई वास्तवमा भगवानको आनन्द चाहिएको छैन, मलाई आफ्नो आनन्द चाहिएको छ। अब ढाड पुरा पुरा सध्य हुनु पर्यो, दिमाग पुरा पुरा सध्य हुनु पर्यो, पुरा पुरा सध्य। त्यहाँ पहिला अपराधी पनि छौँ। त्यसैले ती सबैमा समस्या बिग्रिने समस्या धेरै छ। त्यसैले हे प्राणनाथ, हजुरले कृपा गरेर तत्प्राप्तिको प्रयोजनम, हजुरको प्राप्ति मात्रै जीवनको एकमात्र उद्देश्य बनोस्, त्यस्तो कृपा गर्नु। म संसारमा न फसौँ, न डुबौँ, न सडौँ, न गलौँ, न झरौँ, केवल केवल हजुरको मात्रै बनौँ। र संसारमा जुन जुन प्रारब्ध मलाई मिल्दछन् ती ढाड दुख्ने हुन् कि कम्मर दुख्ने हुन् कि दिमाग दुख्ने हुन्, जे जे हुन् तिनलाई मैले सहज ढङ्गले स्वीकार गर्न सकौँ, सहन सकौँ। मैले सहन सक्ने सामर्थ्य मेरा भित्र आओस्। संसारका दुःखको निवृत्तिलाई प्रयोजन पनि नमानु, संसारको सुख प्राप्तिलाई पनि प्रयोजन मैले नमानु। प्रारब्धमा सुख भोग्नलाई र दुःख भोग्नका लागि सहज आफ्नो समयमा आउँछन्, जाने बेलामा जान्छन्। न सुख बसिराख्छ न दुःख बसिराख्छ। सुख पनि आयो गयो, दुःख पनि आयो गयो, आउँछ जान्छ, आउँछ जान्छ। म कहाँ बसिराख्दैन। गोविन्द मात्रै मेरा हृदयमा बसिराख्नु भयो भने पुग्छ, अरू केही पनि नआउँ। यसैले भगवानको रूपको चिन्तन, गुणको चिन्तन, लीलाको चिन्तन गरेर म बसौँ। यदि मेरा भित्र विषयको प्रावीण्य भयो भने कसैलाई सुन खान मन छ, भोक लागेको छ, तपेको छ, छटपटेको छ, त्यसलाई यदि सुन्दर ज्ञानोपदेश शरणागति ज्ञान सुनायो भने तिनले सुन्दैन। संसारका भोग नै बलवान हुन्छन्, उनलाई पहिला खान दिनु, उनलाई पहिला सुत्न दिनु। निद्रा लागेका मान्छेले सुन्दैन, निद्रा लागेका मान्छेले भन्न पनि सक्दैन। त्यसरी तिनलाई सुत्न दिनु। जसरी यामुनाचार्य स्वामीजीले स्तोत्ररत्न नाम गरेको ग्रन्थमा नै अनुसन्धान गर्नुभएको छ, कहिले म काम लाग्ने छैन भन्नुहुन्छ र अन्तिममा कहिले हजुरका चरणारविन्द प्राप्ति होला नि, एकान्तमा बसेर मैले हजुरका श्री चरणारविन्दको सेवा गर्ने सौभाग्य मलाई कहिले प्राप्त होला। अथवा जगतजननी जानकी वैदेही रावणका लङ्कामा अशोक वाटिकामा अनेकौं राक्षसहरूका मध्यमा बसेर पीडा दिएकी, सताइएकी, दलाइएकी, परदेशमा रहेकी, पतिदेखि बिछोडिएकी श्री सीताजी कहिले रामचन्द्रलाई मैले देखौँ भनेर मान्नुहुन्छ। लङ्का राम्रो छ, त्यो राम्रोमा कहिले मन लागेन, अशोक वाटिका अद्भुत छ, त्यसमा कहिले पनि मन लागेन, रावणको वैभव असीमित छ, त्यहाँ कहिले पनि मन हुरुक्क भएन, हुरुक्क मन केवल रामचरणारविन्दमा मात्रै हुरुक्क भयो। राक्षसहरूले भयानक राक्षसहरू छन्, तिनले डराउन दिन्छन्, डर लाग्दैन। को डराउन? को डराउन? जसले गोजामा अलिअलि राखेको छ त्यो मान्छे डराउँदैन। बेलुका जहाँ जाउँ चट्ट किनौँ खाउँछु भन्ने सुनिदिन्छ। जसमा पैसा छ अथवा जसका मान्छे छन् ऊ पनि डराउँदैन। बाटोमा सँगै विराटनगर जान हिँडेका छौँ काठमाडौँदेखि। विराटनगर जाने बेला बसमा भाडा नभएको मान्छे छटपटिन्छ, बसमा त चढेँ कसरी माग्ने हो, मैले दिएकाले पुग्ने हो कि होइन, त्यो मान्छे छटपटिन्छ। खान नपाएको मान्छे छटपटिन्छ, पुग्न आपत्ति भएको मान्छे छटपटिन्छ। जसका गोजामा पैसा छन्, खाने सामग्री झोलाभरि भरेको छ, मैले किनेर खान सक्छु भन्ने उसका भित्र जो सामर्थ्य बनेको छ त्यो मान्छे व्यक्ति ढुक्क रहन्छ, खुसीसँग रहन्छ, आनन्द रमाउँदै रमाउँदै जान्छ। नभएका मान्छे दुःख पाउँछन् तिनले। जसले गोविन्दलाई मानेको छ, जसले गोविन्दलाई आफ्नो बनाएको छ, जो गोविन्दका चरणारविन्दमा गुलाम बनेको छ, बस त्यसले कसैको पछि लाग्नु पर्दैन। अद्भुत रत्न जसले शरणागति रूपी रत्न प्राप्त गरेको छ, त्यो कसैसँग डराउनु पर्दैन। ती सबै त्यसैले प्राप्त हुन्छन् उसलाई। त्यसैले मैले सुख पनि आउँछ दुःख पनि आउँछ, तिनी भोग्दै राखौँ, मैले हजुरलाई नबिर्सौँ, हजुरदेखि टाढा नबनौँ, कसरी हुन्छ त्यही कृपा गर्नुहोस्। जनकनन्दिनी जानकी भगवती जानकी लङ्का न लङ्कासँग लङ्किनको वैभव देखेर रहर पनि लाग्यो। जब संसारमा देखि डर लाग्यो त्यो पनि खतरा, त्यही बाँच्न गाह्रो हुन्छ, न डर लाग्छ न त्यो बाटिका देखेर लोभ रहर लाग्छ। गोविन्द डरदेखि पर, गोविन्द रहरदेखि पनि पर हुनुहुन्छ। शरणागत चेतन पनि दुईटैदेखि परको चेतन हो, त्यो परको भाव हो, त्यसले पनि त्यही प्राप्त गर्छ। केवल रामचन्द्रसँग मिल्ने मात्रै मनोरथ बनाएकी जगत जननी जानकी जसरी लङ्कामा बस्नुभयो त्यसै गरेर हामी पनि बस्नुपर्छ संसारमा बस्दा। आज हामीले यति नै चिन्तन गर्नेछौँ, भोलिको बसाइमा अरू चिन्तन गर्नेछौँ। हजुरहरूको कुरा सुन्ने भनेको हजुरहरूको सुनेको छैन, खालि मैले मात्रै भन्ने रहेछु। अवशेष हजुरहरू पनि चिन्तन गर्नुहुन्छ। अस्तु। विना वेङ्कटेशं ननाथो ननाथ सदा वेङ्कटेशं स्मरामि स्मरामि। हरे वेङ्कटेश प्रसीद प्रसीद प्रियं वेङ्कटेश प्रयच्छ प्रयच्छ। अहं दूरतस्ते पदाम्भोजयुग्मं प्रणामिच्छयागत्य सेवां करोमि। सकृत् सेवया नित्य सेवा प्रयच्छ प्रयच्छ प्रभो वेङ्कटेश। श्रीमते रामानुजाय नमः।
बढिया श्रावणदासी नारायणी।
नाथ श्री स्वामीजी महाराजको जय होस्।
जय हो।
शारदा रमन दर्शनवासी सबै चरणमा कोटि कोटि साष्टाङ्ग नमन।
सर्वगुरुभ्यो नमः।